हामीले प्रत्येक वर्ष यो कार्यक्रम गर्दै पनि आइरहेका छौँ र उहाँकै नामबाट निरन्तर रूपमा पुरस्कृत हुँदै गइरहनु भएको छ र उहाँको लेखन, उहाँको आदर्शलाई पछ्याइरहनुभएका साहित्यकर्मीहरू, सांस्कृतिक कर्मीहरू जन्मिँदै गइरहनु भएको छ। यसले हामीलाई असाध्यै नै खुसी तुल्याएको छ र आशा छ उहाँ जस्तै थुप्रै साहित्यकर्मीहरू, अभियन्ताहरू उत्पादन हुँदै जानुहुनेछ र यो प्रतिष्ठानले अझै अग्रणी भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु। र अझै यो प्रतिष्ठान अझै आफ्नो भूमिकालाई, आफ्नो दायरालाई अझै फराकिलो बनाउँदै जानेछ र उहाँको विचार, इच्छुकका विचारहरूलाई, इच्छुकका कामहरूलाई, बलिदानहरूलाई अझै यसलाई प्रचार प्रसार र अन्तर्राष्ट्रिय रूपमा पनि यसले फैलाउनलाई भूमिका निर्वाह गर्दै जानेछ। र साथै अब हामीले यसो हेर्दै जाँदा थुप्रै बलिदान, हजारौँको बलिदान भएको छ। हामीले जुन बलिदान जेको निम्ति भएको थियो र जसका निम्ति भएको थियो त्यो हामीले पुरा भएको नदेखिरहँदा हामीलाई असाध्यै नै एउटा दुःखद, असाध्यै दुःखी नै हुनुपर्ने अथवा त्यस्तो अनुभूति हुँदै गइरहेको अनुभूति हुन्छ हामीलाई। र केही अमुक व्यक्तिहरूले, केही नेताहरूले शहीदहरूलाई एउटा भर्याङ जस्तो बनाएको र भर्याङ बनाएर आफू एउटा शिखरमा पुगेको जस्तो र भर्याङलाई चट्टै त्यहाँबाट पल्टाइदिएको जस्तो हामीले देख्छौँ। र साँच्ची नै शहीदहरूलाई भर्याङ मात्रै बनाएर उहाँहरू एउटा लक्ष्यमा पुग्न सफल हुनुहोला, जुन लक्ष्यको निम्ति, जसको निम्ति उहाँहरूले शहीदहरूलाई एउटा उत्प्रेरित गर्नुभयो शहीद हुनको निम्ति, रगत बलिदान गर्नुको निम्ति चाहिँ उहाँहरूले जुन उत्प्रेरित गर्नुभयो, तर आज साँच्चै एउटा चटक्क बिर्सेको जस्तो हामीले त्यस्तो देख्ने एउटा अनुभूत भइरहेको छ। तर कि साँच्चीकै ती शहीदहरूलाई पन्छ्याएर त्यो लक्ष्यमा पुग्न उहाँहरू सफल हुनुहोला त? के त्यो शिखरबाट उहाँहरूलाई फेरि अथवा त्यो भर्याङ चढिसकेपछि त्यो ओर्लनको लागि पनि साँच्चीकै भर्याङमा चाहिएला? त्यो भर्याङलाई उहाँहरूले साँच्चीकै मिल्काउनु भएको हो त? त्यस्तो हुनसक्छ? एउटा सधैँभरि हामीले एउटा प्रश्न उठ्ने गर्छ र पक्कै पनि त्यस्तो हुँदैन। अहिले थुप्रै वक्ताहरूले योभन्दा पहिला थुप्रै कुराहरू गरेर जानुभएको छ र एउटा रगतको मूल्य त्यति सजिलैसँग चुक्ता गर्न सकिँदैन। कुनै दिन त्यो एउटा सपनाहरू, जुन सपना पाल्नुभएको, सपनाको लक्ष्यसम्म त्यो सपना पुरा गर्ने एउटा प्रतिबद्धता र त्यहाँसम्म पुग्नुपर्ने एउटा अवस्था आउनुपर्छ र त्यहाँसम्म पुग्नुपर्ने हुन्छ र सपनाहरू मारिनुहुन्न। सबैभन्दा एउटा कुनै कविले भन्नुभएको छ, सबैभन्दा खतरा सपनाहरूको मृत्यु हुने हो। त्यसैले यहाँहरू जति पनि हुनुहुन्छ, जति अभियन्ता हुनुहुन्छ, जति सांस्कृतिक कर्मीहरू हुनुहुन्छ अथवा राजनैतिक कर्मीहरू हुनुहुन्छ, उहाँले सपनाहरू, शहीदको सपनाहरूलाई मर्न दिनु हुने छैन र त्यो मर्न दिनु पनि हुन्न। साँच्चीकै सपनाको मृत्यु भयो भने त्यो एउटा असाध्यै खतरनाक हुनेछ, सबैको मृत्यु हुनेछ। सपनाको मृत्यु भयो भने एउटा लक्ष्यको मृत्यु हुनेछ। हामी कहाँ पुग्ने, कसरी पुग्ने, त्यो सोचना अथवा विचार नै भएन भने हामी त्यहाँ पुग्न सक्ने छैन। त्यसकारण शहीदहरूका सपनालाई यहाँहरूले अझै त्यसलाई तिखार्दै त्यो लक्ष्यमा, त्यो सपनालाई पुरा गर्नको निम्ति यहाँहरू निरन्तर लागिरहनुहुनेछ र अझै योभन्दा धेरै अगाडि पुग्नुको निम्ति, उहाँहरूको सपना पुरा गर्नको निम्ति यहाँहरूले अझै भूमिकाहरू निभाउनु पर्ने धेरै छ भन्ने लाग्छ र त्यो देख्न पाऊँ हामीले, त्यस्तो कुराहरू हामीले अनुभूत गर्न पाऊँ, त्यो अनुभव गर्न पाऊँ, जसले कि हामीलाई एउटा खुसी बनाओस्। हामी परिवारहरूलाई, हामी आज हजारौँको सङ्ख्यामा परिवार छौँ, कति परिवारको बिचल्ली भएको छ शहीदहरूको साँच्चीकै, अझ कतिपय हामीले अहिले देख्न पाउँछौँ, सुन्न पाउँछौँ, जसले चाहिँ कुनै सहारा छैन, बच्चाहरू छैनन्, सबै बच्चाहरू शहीद भएका छन्, तर त्यहाँसम्म नेताहरूको न त आँखा पुग्न सकेको छ, न त उहाँहरूको ध्यान पुगेको छ। साँच्चै भन्ने भने उहाँहरू आफ्नो मात्र दुलो सोझाउनतिर लाग्नुभएको छ। तर अझै पनि यहाँ अघि पनि भन्नुभएको छ, हाम्रा केही असाध्यै हाम्रा श्रद्धेय नेताहरू हुनुहुन्छ, उहाँहरूले यसलाई निरन्तर थुप्रै त्यस्ता कार्यकर्ताहरू जसले चाहिँ यो परिवर्तनलाई अझ अगाडि लानुको निम्ति, अझ भूमिकालाई अझ अगाडि बढाउनु उहाँहरूले चाहिँ आफ्नो अगुवा र अग्रणीको भूमिका निभाउनु हुनेछ।
र त्यस्ता आफ्नो पछाडि थुप्रै नेतृत्वहरूलाई पैदा गर्नुहुनेछ भन्ने हामीले आशा गर्दै र यो कार्यक्रममा जसले चाहिँ पुरस्कार पाउनुभएको छ उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै र यो बलिदान दिवसमा बलिदान गर्ने सांस्कृतिक कर्मीहरू र थुप्रै विभिन्न आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सबै योद्धाहरूलाई र आदरणीय मेरो पति अथवा मेरो जीवनसाथी इच्छुकलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म यो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद है। अब हामी एउटा गीतका लागि गीत सुन्नेछौँ। गीतको लागि।